नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। फिफा पनि सन्चै होइसिन्छ अहिले। अनि आज चाहिँ हामी बुढाबुढी चाहिँ धेरै दिनपछि चाहिँ एकछिन तरकारी किन्न गएको थियौँ, तर तरकारी चाहिँ केही पनि भेटेन हामीले खाने खाले। हाम्रो गार्डनको हालत चाहिँ यस्तो छ, किनभने यहाँ चाहिँ फिफाले काम गर्न सकिसकेन नि त। अनि यो फुलहरू पनि लास्टमा चाहिँ पर्पल भएर सुक्दो रहेछ। मैले हजुरहरूलाई पहिलाको भिडियो पनि देखाएको थिएँ नि चेन्ज हुन्छ भनेर। यहाँको त झन् यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो नयाँ नयाँ फुलहरू चाहिँ उम्रेको छ। यो चाहिँ आफै उम्रेको हो। मैले सर्च गरेको थिएँ, यो फुल चाहिँ अहिलेको सिजनल फुल रहेछ। अनि मेरो बारीमा चाहिँ साग चाहिँ यस्तो भएको छ। मैले हिजो चाहिँ एक झोला टिपेको थिएँ। यो चाहिँ मेरो मेहनतको फल हो। यहाँ चाहिँ फिफाले बिहान बिहानै पानी हालिदिइसिन्छ। अनि यो चाहिँ हाम्रो उता पछाडि आमाको हो। अनि यो चाहिँ बिचरा आमाले गर्नुहुन्छ है। यहाँ चाहिँ कसले टिपेर खाइदिन्छ खाइदिन्छ, बिचरा रिसाउँदै हुनुहुन्थ्यो। अनि खै कसले हो, आँखाले देखेको छैन। अनि त्यसपछि के यसरी टिपिदिने के, यसरी, अनि यसरी छोडिदिने के सबैमा। यसरी। हिजो बेलुकासम्म र अघि बिहान फिफाले पानी हालुन्जेलसम्म एकदमै राम्रो थियो। त्यसरी टिपिदिन्छ, खै कसले हो थाहा छैन, बाँदरले हो भने त यसरी त हुँदैन, सबै मडारेको हुनुपर्छ। यो त सर्लक्कै टिपेको छ। यो खानेलाई त पापै लाग्छ होला हौ। बिचरा आमाको मेहनत। यहाँ मेरो पनि यहाँ टिपिदिएको हुन्छ। अहिले चाहिँ फिफाको खबर पनि एकदमै राम्रो छ होइन, एकदम प्रोग्रेस भइरहेको छ। अब चाहिँ 10% मात्रै बाँकी छ नि त निको हुनलाई। अनि हिजो पनि एकछिन यतैउति वाक गरिस्यो। अनि अब अलिअलि त वाक गर्नुपर्छ नि त। अनि अब बिस्तारो बिस्तारो अब पहिलाकै अवस्थामा आउँदै होइसिन्छ। अनि म फिफा बिरामी भएदेखि चाहिँ म तल घरमा पनि जानै पाएको छैन नि त होइन। कति दिन भइसक्यो, 2 हप्ताभन्दा बढी भइसक्यो गएको छैन। अस्ति माघे सङ्क्रान्तिमा पनि गइनँ। अनि मलाई यहीँनिर ल्याइदिएको थियो, हजुरहरूले भिडियोमा देखिहाल्नु भएको थियो होइन। अनि अब चाहिँ अब बिस्तारो बिस्तारो जे होस् म निस्किन्छु। अनि अहिले जाडो पनि धेरै कम भइसकेको छ। अनि फिफालाई चाहिँ अब अस्ति अस्ति जाउलो खाँदा खाँदा वाक्क आएको भएर मैले अस्ति मोमो बनाएर दिएको थिएँ। अब चाहिँ रेगुलर खानाहरू दिन्छु भन्ठानेर चाहिँ आज मैले किचनमा चाहिँ के के पकाउँदैछु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ फिफा र म चाहिँ एकछिन बाहिर निस्केको थियौँ, तरकारीहरू केही पनि थिएन नि त। अनि फिफाले चाहिँ यहाँनिर तरुल देखिसक्यो कि, अनि अस्ति खाएको चित्त बुझेन अरे, फेरि बिरामी अवस्थामा खाइसकेको थियो, त्यही भएर चाहिँ आज तरुल लिएर आएको। तर फिफाले चाहिँ खासमा चाहिँ यो निलो तरुल भनेर ल्याएको, भरे बाहिर बाहिर मात्रै निलो रहेछ, भित्र चाहिँ निलो रहेनछ होइन। अब ल्याएपछि त खानु परिहाल्यो नि, तर फिफालाई चाहिँ यो पुरै निलो भएको चाहिएको थियो होइन, टेस्ट गर्छु भनेर। मैले पनि देखिनँ कि त्यहाँनिर। अनि मैले पनि अब यसो कोट्याएर त हेरेँ, बाहिर मात्रै निलो थियो, अनि अब भित्र चाहिँ मैले हेरिनँ, भरे अब होला त भन्ठानी, भरे चाहिँ यस्तो परेछ। अनि यसलाई चाहिँ मैले उसिनेर राखिसकेको छु, अब यो दिउँसो खान्छु भनिसकेको छ। यहाँ चाहिँ मैले बारीको साग टिपिसकेको छु। मैले रोपेको चाहिँ यतिको भएको छ होइन। अनि कस्तो राम्रो, फेरि यो साग यस्तो मिठो छ कि एकदम ठुल्ठुलो पत्ता हुन्छ क्या यो साग चाहिँ। तर मेरोमा चाहिँ अलिकति घाम नपुगेको भएर चाहिँ यस्तो सानो सानो भयो। तर आज चाहिँ म इस्कुस पकाउन गइरहेको छु। यो चाहिँ मलाई यसुले ल्याइदिएको थियो, अनि खानै पाएको थिएन। आज चाहिँ यही इस्कुस पकाउँछु भनेर अब यसलाई चाहिँ काट्न लागेको छु। तर काट्नु चाहिँ कसरी भन्ने सोचिराखेको छु, किनभने यस्तो काँडा छ कि यसको, बाबा, यस्तो काँडा त इस्कुसमा मैले कहिल्यै देखेको थिइनँ, फर्स्ट टाइम मैले देखेको हो यो। अनि यहाँ चाहिँ मेरो चम्सुर पालुङ्गो मैले यहाँ पखालेर राखिसकेको छु होइन। अब यो चाहिँ चम्सुर पालुङ्गो म पकाउन गइरहेको छु। यो चाहिँ अहिले पाएको बेलामा चाहिँ खाइहाल्नुपर्छ भनेर चाहिँ अस्ति मैले किनेको थिएँ नि त होइन। अब फेरि पालुङ्गो त्यति पाउँदैन, फेरि अहिले फिफा बिरामी भएर म बजार पनि जान पाएको छैन, यहीँ घरमै ल्याउनु भएको थियो। अनि लिएर आउँदाखेरि 3 छाक भयो जे होस् फिफालाई र मलाई चाहिँ खानालाई मजाले खाइयो यसपालि चाहिँ चम्सुर पालुङ्गो। मैले चाहिँ अब यहाँनिर इस्कुस काटिसकेको छु। अनि यसमा चाहिँ मैले प्याज गोलभेडा पनि काटेँ। अब चाहिँ यहाँनिर चाहिँ मैले कराई बसालिसकेको छु। यहाँ चाहिँ मेरो दाल पाक्दैछ, कालो दाल हो यो चाहिँ, धेरै दिनपछि पकाएको। यो इस्कुसमा चाहिँ मैले एउटा आलु पनि मिसाइदिएको छु। मैले चाहिँ यहाँ चाहिँ अदुवा, लसुन, गोलभेडा, प्याज हालेर मजाले भुटिसकेको छु। अब चाहिँ यसमा चाहिँ म इस्कुस ओइलिदिन्छु।
मैले यहाँ कराई पनि बसालिसकेको छु। अब चाहिँ यहाँनिर म चाहिँ साग ओइलिन गइरहेको छु। मैले चाहिँ यहाँ चाहिँ थोरै हिङ र ज्वानो फुराएको छु। अब हजुरहरूले चाहिँ के फुराउनुहुन्छ मलाई पनि थाहा छैन, मलाई एक्ज्याक्टली यहाँ के फुर्याउँछ भन्ने थाहा छैन, तर ज्वानोको टेस्ट चाहिँ मनपर्ने भएको भएर मात्रै हो। इस्कुस यतिको भएको छ यहाँ। यहाँ चाहिँ मरमसलाहरू चाहिँ मैले राखेको छुइनँ, अब बिस्तारै राख्छु। यहाँ साग पाक्दैछ। अब मेरो खाना रेडी भइसकेको छ। यहाँ चाहिँ कालो दाल, यो दही फिफाको भइहाल्यो होइन। अनि यसपछि यहाँ स्यालेड, अनि यहाँ चाहिँ चम्सुर पालुङ्गो, इस्कुस आलु भुटेको, अनि यो चाहिँ छोइला हो, हिजो राति बनाएको थिएँ। अनि यहाँ फिफालाई अलिकति राखिदिएको छु। अनि यहाँ चाहिँ पिरो टमाटर र अनि यसमा पुदिना धनियाँको अचार बनाएको छु आज चाहिँ मैले। अनि अब चाहिँ म फिफालाई दिन्छु, किनभने औषधि खानुपर्छ फिफाले। यहाँ चाहिँ फिफा खाना खाँदै होइसिन्छ। आज बल्ल बसेर खाइछ है हजुरले। अनि अहिले चाहिँ फिफालाई ठिक छ, अब 10% बाँकी छैन। अनि त्यही भएर चाहिँ खाँदै होइसिन्छ यहाँनिर। आज चाहिँ मैले मिठो मिठो बनाइदिएको छु फिफालाई। अनि हजुरहरूले चाहिँ किन सँगै बसेर नखाएको भनेर भन्नुहुन्छ होइन, तर हामी चाहिँ सँगै छु। हिजो अस्ति चाहिँ अब फिफालाई अलिक गाह्रो हुन्थ्यो अनि त्यही भएर हो। आज चाहिँ हामी यहीँ छौँ, सँगै छौँ बुढा र बुढी। अनि फेरि फिफालाई हेर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ म पनि यहाँ बसिसकेको छु। अब चाहिँ म चाहिँ खाना बसिसकेको छु। आज त मिठो भएन होला हजुरलाई। हँ? इस्कुस पनि मिठो हुन्छ। यो इस्कुस त मिठो होला जस्तो छ हेर्दा कि। कस्तो छ इस्कुस? ए, खाइसा रहेनछ, सोध्दै रहेछ। फिफालाई मिठो नलागेको चिज चाहिँ फिफा हेर्दा नि हेरिसिन नि, फेरि त्यस्तो पो भइसिन्छ त है बुढा। मिठो लागेको चिज चाहिँ खाइहालिसिन्छ। अनि अघि बिहानै इस्कुस पकाउँदाखेरि नै इस्कुस भन्दै भइसिन्थ्यो, अनि इस्कुस खानु परिहाल्यो नि छ भनेर भने। अनि तर हिजोको मैले चिकन राखिदिएको थिएँ फिफालाई चाहिँ। म जुगाड पनि गर्न जानेको छु। मलाई चाहिँ यसरी खान मन लागेको थियो कि इस्कुस, अनि त्यही भएर। ल अब चाहिँ म पनि खान सुरु गरेँ। चियर्स। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ खानु होला। मिठो भएछ त इस्कुस, मिठो छ। पुदिना अनि धनियाँको अचार बनाएको थिएँ त मैले, शीतल हुन्छ भनेर। पुदिना मात्रै स्ट्रङ फ्लेभर हुन्छ भनेर है, मैले चाहिँ धनियाँ पनि मिसाइदिएको थिएँ।
केरा उठाउनु पनि बिर्सेको।
त्यहाँ थिएन।
तल तल।
केराउ बोडी होइन। फिफा बिरामी भएदेखि चाहिँ हामी ग्रोसरी गर्न गएकै छैन क्या, दाजुले ल्याइदिइराखेको छ अलिअलि। अनि आज चाहिँ यसो बिस्तारै बुढाबुढी गएको, केही तरकारी थिएन है।
तरुल खाने भनेर ल्याएको, तरुलले पनि धोका दियो। निलो भनेर ल्याएको, भित्र निलो रहेनछ। बजारमा पाउँछ होला त्यो चाहिँ के, भित्र पनि निलो भएको, पुरै निलो भएको तरुललाई चाहिँ के भन्छ मलाई थाहा छैन होइन। म परिकार, तरुलको परिकार मलाई त्यति उ हुँदैन, थाहा हुँदैन। कति थरीको हुन्छ नि त, घर तरुल, वन तरुल, कोही हात्ती पाइला अरे, म चाहिँ चिन्दिनँ। पसलेले जे भने त्यही पत्याएर आउँछु। खाइसु इस्कुस कस्तो छ? ठिकै होइन। चम्चुर पालुङ्गो चाहिँ मिठो छ है। अस्ति किनेको 3 छाक खाइयो, एक मुठा चम्सुर, एक मुठा पालुङ्गो। तर पालुङ्गो चाहिँ सानो थियो, चम्सुर ठुलो थियो। हामी बुढाबुढीलाई चाहिँ 3 छाक भयो। धरानमा चाहिँ जाडो हराएछ है अब। पिरो भयो। के टोक्यो मैले त्यस्तो पिरो हुने? पिरो त अचेल त्यति हाल्दिनँ, त्यो त हरियो खुर्सानी हो। विवाहको फेभरेट है दही चाहिँ।